प्रेसर भन्दा पनि रिस्पोन्सिबिलिटी बढेको छ हाम्रो, र अब कसरी हामीले कमब्याक गर्ने र कसरी चाहिँ म्याचेसहरू जित्ने त्यसमा चाहिँ वर्क गर्नेछौँ।
के गलत भयो जस्तो लाग्छ आज? एउटा पोइन्टमा त कर्णाली जित्छ कि जस्तो पनि भएको थियो, आज टर्निङ पोइन्ट के भयो?
टर्निङ पोइन्ट त्यस्तो खासै के थिएन, मलाई के लाग्छ नि 20 रन जति हामीले सर्ट गऱ्यौँ र 150 यो विकेटमा बन्न सक्छ, किनकि विकेट राम्रो खेलिरहेको थियो स्टार्टिङमादेखि यो। अनि त्यही हामीले डेथ ओभरमा चाहिँ त्यस्तो राम्रो गर्न सकिएन र I hope हामीले अब फ्युचरमा चाहिँ राम्रो गर्नेछौँ अनकमिङ गेममा।
अब शिखर धवनले दुईटा म्याच खेल्नुहुन्छ, के भन्नुभएको छ तपाईँलाई? केही जानकारी छ? चारवटा मात्र म्याच खेल्ने कि भन्ने पनि कुरा, त्यसबारेमा केही जानकारी?
यो त एन्टी करप्सनमा पर्छ नि त, भन्न मिल्दैन।
आज अब यही एउटा स्टेजमा अलिकति स्लो स्टार्ट नै भएको थियो कर्णालीको होइन, पछि शिखर धवनको नकले एउटा डिफेन्डेबल टोटलमा चाहिँ 150को टार्गेट दियो। 150 टार्गेट त्यो सेट गरेर ड्रेसिङ रुममा गइरहँदाखेरि चाहिँ के थियो थट?
दिमागमा यति थियो कि रन बनेको छ, हामीलाई कहीँ न कहीँ यो थाहा थियो कि हामी 10-20 रन सर्ट छौँ यो विकेटमा, जस्तो विकेट खेलिरहेको थियो। अभियसली स्टार्टिङमा चाहिँ गाह्रो हुन्छ, किनकि मर्निङमा अब भनौँ न बल हल्का ग्रिप गरिरहेको थियो, बल त्यस्तो ब्याटमा आइरहेको थिएन, बट एकदमै राम्रो कभर गर्नुभएको थियो शिखर धवनले। र हामीलाई यति थाहा थियो कि 10-20 रन सर्ट छौँ, तर हामीले बलिङ र फिल्डिङमा राम्रो गर्न सकियो भने चाहिँ हामीले चाहिँ म्याच जित्न सकिन्छ। बट हामीले चाहिँ फिल्डिङमा हामीले चान्सहरू गवाउन पुग्यौँ र डेथ ओभरमा चाहिँ हामीले त्यस्तो राम्रो गर्न सकिएन, त्यसले गर्दा चाहिँ म्याच गवाउन पुग्यौँ।
सुन्नु जस्तो मिडल ओभरमा चाहिँ जिसन र विपिन होइन, फर्स्ट 16 वर्षमै डेब्यू गर्ने खेलाडी दुईजनाले चाहिँ गेम तपाईँहरूकै हातमा ल्याएको।
हजुर,
अब जुन हिसाबले चाहिँ नन्दन, तपाईँ, गुलसन एउटा पेस बलिङ युनिट भनेको थियो, आज त्यो गेम चाहिँ एन्ड गर्नुको त्यो जिम्मेवारी तपाईँहरूको थियो नि।
अभियसली अब हामी तिनजना जति पनि खेलिरहेको छौँ, धेरै टाइमदेखि खेलिरहेको छौँ, यो हाम्रो जिम्मेदारी हुन्छ कि हामीले म्याचलाई कसरी जित्ने हो होइन। बट हामीले राम्रो फिनिस गर्न सकिएन, तर करण केसीले एकदमै राम्रो इनिङ खेल्यो र महाजनले एकदमै राम्रो इनिङ खेल्यो, उहाँलाई पनि हामीले बिर्सिन हुँदैन, किनकि यो विकेटमा त्यस्तो इजी थिएन पिक गर्न सर्ट्सहरू, बट एकदमै राम्रो तिनीहरूले पनि खेल्यो र हामीले पनि मिस्टेक गऱ्यो एउटा दुइटा, र I hope upcoming गेममा चाहिँ त्यस्तो गर्ने छैनौँ।
जस्तो विपिनकै कुरा गर्नुपर्दा अब आइकोनिक खेलाडी हो होइन, अब 15-16 वर्षमा चाहिँ यो स्टेजमा खेलिरहेको छ र ट्यालेन्टहरूबाट भनौँ न हामीले धेरै ड्रेसिङ रुमको भनौँ तपाईँहरूको टिमबाट पनि धेरै भनौँ नेपालमा लेफ्ट आर्म स्पिनर धेरै हुन्छ, तर के डिफ्रेन्स छ हजुरले चाहिँ के देख्नु भएको छ उहाँमा चाहिँ?
हजुर, त्यसले धेरै सोच्दैन र अहिले भनौँ न अब नयाँ प्लेयर छ अनि त्यसमा अब कसैले धेरै उसलाई देखेको पनि छैन के बोलिङ गर्छ भन्ने होइन। जतिखेर कोही पनि जुनियर प्लेयर हुन्छ त्यसले सबै चिज गेन मात्रै गर्दै जान्छ, ग्रो मात्रै गरिरहेको छ नि त। तर एउटा ग्रो गरेपछि चाहिँ त्यसलाई धेरै रिस्पोन्सिबिलिटी आएर चाहिँ प्रेसर हुनसक्छ, बट जतिखेर नयाँ केही ग्रो गर्दाखेरि चाहिँ उसले सिकिरहेको छ, अहिले जे पनि अचिभ गर्दै जाने हो त्यसले। मलाई लाग्छ दिमागमा त्यसको केही पनि छैन, आएर मात्रै ब्याट्सम्यानलाई हेर्दैन, ठाउँमा मात्रै बोलिङ फाल्छ, त्यसले गर्दा चाहिँ उसको सक्सेस जुन ग्राफ छ त्यो चाहिँ एकदमै राम्रो छ।
शिखर धवन सुरुमा स्ट्रगल गरिरहनु भएको थियो, तर भनौँ न आफ्नो इनिङलाई बचाइरहनु भयो, लास्टमा रन हान्नुभयो। अब यही कुरा गर्दा टिममा चाहिँ भनौँ न गुलसन, देव, अर्जुन हुनुहुन्छ होइन, देवको राम्रो लागिरहेको छैन। फिल्डभित्र त हामीले उहाँको इन्फ्लुएन्स देख्यौँ, फिल्ड बाहिर चाहिँ उहाँ धवनको इन्फ्लुएन्स कस्तो छ टिममा?
एकदमै एकदमै रमाइलो छ, ग्राउन्डभित्र पनि एकदमै राम्रो छ। मलाई भन्दै हुनुहुन्थ्यो त एकदम धेरै काम रहेछस्, तर प्लेयरहरूलाई समातेर राख्नुपर्छ, गाली दिए यिनीहरूलाई भन्दै हुनुहुन्थ्यो, बट मेरो क्यारेक्टर त्यस्तो होइन, बट म ट्राई गर्छु अबदेखि गाली दिन।
ब्याटिङ वाइज चाहिँ केही यस्तो इनपुटहरू भएको छ कि भनौँ न अब हाम्रो स्पेसली लोकल ब्याटरहरूलाई?
अभियसली हिजो कुरा हुँदाखेरि चाहिँ शिखर धवनजीले आफै भन्नुहुन्थ्यो कि म चाहिँ मेरो दिमाग यति छ कि म लास्टसम्म खेलौँ, इनिङलाई कसरी लगेर जाउँ, किनकि यो विकेट गाह्रो छ मेरो लागि, म यस्तो विकेटमा कहिले खेलेको छैन। बट अरूलाई पनि भन्नुभयो, जति पनि ब्याट्सम्यान हुन्थ्यो देवलाई पनि त्यही कुरा गरिरहेको हुनुहुन्थ्यो कि हामीले यो म्याच जित्नु छ भने, यो टुर्नामेन्ट जित्नु छ भने चाहिँ हामीलाई लामो खेल्नुपर्छ, एउटा ब्याट्सम्यानले चाहिँ जुन टप 4 ब्याट्सम्यान छन् तिनीहरूसम्म लास्टसम्म खेल्नुपर्छ भन्ने। अनि हिजो प्लान गर्नुभएको थियो, आज फेरि त्यो सक्सेस पनि गर्नुभयो, त्यसले गर्दा चाहिँ उहाँको ग्राफ यति धेरै बढेको र I hope हाम्रो यङ प्लेयरहरूले पनि त्यो छिटोभन्दा छिटो चाहिँ सिक्नेछन्।
दुई खेलमा दुई हार भएको छैन, कतिको प्रेसर छ भनौँ न, अफ the field त एकदम ठुलो हाइप थियो, त्यसले चाहिँ भनौँ न प्लेयरहरूलाई प्रेसर थपिएको छ कि छैन यो रिजल्टले चाहिँ?
होइन, मलाई त्यस्तो केही प्रेसर त्यस्तो खासै छैन, हाम्रो रिस्पोन्सिबिलिटी बढेको छ। जति पनि बाहिरको कुरा हुन्छ, ग्राउन्डभन्दा बाहिरको कुरा त्यो त हामीले सुन्दै सुन्दैनौँ, त्यो सुन्न पनि हुन्न एज अ प्लेयर। र हामीले जहिले पनि म्याटर के गर्छ भने मैले ग्राउन्डभित्र के गरेको छु, म ग्राउन्ड बाहिर जस्तो घुमे पनि मान्छेले मलाई जज गर्दैन, तर मैले ग्राउन्डमा भित्र के गरेको छु त्यसपछि जज गर्छ। त्यसले गर्दा चाहिँ रिजल्ट एकदमै इम्पोर्टेन्ट छ हाम्रो लागि। र हाइप थियो कहीँ न कहीँ हुन्छ, शिखर धवन जस्तो प्लेयर आएपछि हाइप हुन्छ होइन, हामी त्यसको लागि ग्रेटफुल पनि छौँ। र त्यही हो, अब जित्न स्टार्ट गर्ने हो र अहिले पनि धेरै म्याचेसहरू बाँकी छ, त्यसले चाहिँ कमब्याक स्ट्रङ गर्नेछौँ हामीले।
रेस्पोन्सिबिलिटी बढ्यो भनिरहनु भएको छ, तर त्यो रेस्पोन्सिबिलिटीलाई चाहिँ अब त्यो दुईवटा हारेपछि जितको लागि चाहिँ डिफिकल्ट चाहिँ कतिको छ कमब्याक गर्नको लागि?
त्यस्तो खासै छैन, किनकि हामीलाई थाहा छ कहाँ मिस्टेक गरेछौँ भन्ने, त्यसमा काम गर्ने हो र कमब्याक गर्ने, त्यति नै हो। हजुर।
बिचमा एउटा तपाईँको हातमै आज क्याच।
हजुर,
त्यसले चाहिँ कतिको इम्प्याक्ट पारेको थियो गेममा?
अब म्याचेसमा क्याचेसहरू छुट्छ होइन, तर thank God कि छिटो आउट भयो त म्याच सकाएन होइन, कमब्याक चाहिँ भएको थियो। तर कहीँ न कहीँ अब त्यो म्याच क्याच समातेको भए चाहिँ दुईवटा सिक्सेसहरू लाग्थेन कि, र अझै ब्याकफुटमा जान्थ्यो कि प्लेयर भन्ने चाहिँ कुरा चाहिँ हुन्छ।
लास्ट ओभरमा जसरी इनिङ्स सम्हालिरहेको थियो होइन, त्यसमा चाहिँ अब कतिको चाहिँ फरक पारेको थियो, विकेटले चाहिँ फरक पारेको थियो अनि लास्टमा चाहिँ अब कर्णाली जित्छ जित्छ भन्ने जस्तो पनि लागिरहेको थियो।
हजुर, हामीलाई त टुर्नामेन्टमा त पहिल्यैदेखि लागिरहेको थियो जित्छौँ जित्छौँ भन्ने, तर यहाँ आएर अलग लागिरहेको छ। बट त्यही राम्रो कमब्याक चाहिँ हामीले गर्नेछौँ डेफिनेटली।